आउनुहोस्, हामी सबैजनाले वचन खोलौँ। The book of Luke chapter 18 verses 18 through 30. लुकाको सुसमाचार 18 अध्यायको 18 पददेखि 30 पदसम्म। लुका 18को 18देखि 30 पदसम्म हो, तर म सबै पढ्ने छुइनँ, समय धेरै लाग्छ, तपाईँहरूले घरमा गएर पढ्नुहोस्। म तपाईँहरूको समक्षमा अहिले 20 पद र 23 पद पढ्नेछु है त। Gospel of Luke chapter 18, I am going to read verse 20 and 23. तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आफ्ना बाबु र आमाको आदर गर्नु। 23 पदमा लेखेको छ, तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। हामी यहाँनिर एउटा धनी शासक भनेर शीर्षक लेखेको छ। धनी शासक प्रभु येशू ख्रिस्ट कहाँ आएको घटना देख्न पाउन सक्छौँ। मैले यहाँ शीर्षकमा लेखेको छु, you have to have Jesus in your education and profession. किन भन्दाखेरि हामीले आजसम्म नानीहरूलाई, जवानहरूलाई विशेष गरेर एजुकेसन र प्रोफेसनमा मात्रै एकदमै फोकस गरिरहेका छौँ। वचनमा पनि मैले धेरैपल्ट उत्साह दिनुको लागि हामीले शिक्षा धेरै हासिल गर्नुपर्छ, राम्रो करियर, राम्रो प्रोफेसन बनाउनुपर्छ भनेर हामीले एकदमै जोड दिइरहेका छौँ। र त्यो जोडलाई हामी हटाउन त चाहन्नौँ। हामीले शिक्षामा र हाम्रो करियर प्रोफेसनको लागि हाम्रो नानीहरूलाई एकदमै उत्साह हौसला दिनुपर्छ। त्यसको लागि जे गर्नुपर्छ हामीले आफ्नो पक्षबाट गर्नुपर्छ, तर त्यसको साथसाथमा हामीले मुख्य कुरा गुमाउनु हुँदैन। चाहे हाम्रो शिक्षा होस्, चाहे हाम्रो प्रोफेसन होस्, नेपालीमा पेसा भनौँ न प्रोफेसनलाई, चाहे हाम्रो शिक्षा होस्, चाहे हाम्रो पेसा होस्, त्यहाँनिर येशू छैन भने हाम्रो शिक्षा र हाम्रो पेसाको केही पनि अर्थ हुँदैन। र हामी यहाँनिर देख्न सक्छौँ एकदमै धनी मानिस, ऊ एकदमै धनी थियो। त्यति मात्र होइन, he was a ruler, he was rich and he was a ruler. ऊ धनी थियो अनि ऊ शासक थियो। त्यसको मतलब के भने ऊ एकदमै धनी थियो अनि एकदमै शिक्षित थियो। शिक्षित नभइकन कोही मानिस धनी हुन सक्दैन, धनी मानिस नपढेको हुन सक्दैन, होइन? धनी मानिस शिक्षित हुन्छ अनि शिक्षित मानिस धनी हुन्छ, किनभने संसारमा धेरै पैसा कमाउनु सक्ने भनेको जो सबैभन्दा धेरै शिक्षित छ। अब यहाँनिर उसको शिक्षाको बारेमा त लेखेको छैन, तर शासक भनेर लेखेको छ। शासक भनेको त देशको अगुवा हो, समाजको अगुवा हो नि त, होइन? अगुवा त नपढेको हुँदैन, धेरै शिक्षित मान्छे एउटा अगुवा हुनसक्छ। र ऊ धेरै शिक्षित थियो अनि ऊ धेरै धनी थियो, पेसामा ऊ शासक थियो, he was a ruler. उसले प्रभु येशू कहाँ आएर भन्यो, प्रभु अनन्त जीवन पाउनुको लागि मैले के गर्नुपर्छ? अनि प्रभुले भन्नुभयो, 20 पद, तिमी आज्ञाहरू जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु, झुटा गवाही नदिनु, आफ्ना आमा र बाबुको आदर गर्नु। पुरानो करार अनुसार चाहिँ यो व्यवस्था हो। व्यवस्था भनेको चाहिँ rules, these are the rules that you have to follow. यो चाहिँ नियमहरू हो, तिमीले पालन गर्नुपर्छ। व्यवस्थालाई अर्को भाषामा हामी भनौँ, मैले यहाँनिर लेखेको छु religion. Do not focus just on your education or profession. Instead, do what the will of the Lord is for you. Yakub 4 अध्यायको 13देखि 15सम्म भनेको छ, हामी फलानु सहरमा जाउँला र किनबेच गरौँला अनि नाफा बनाउँला भनेर चाहिँ त्यहाँनिर मानिसहरूले आफ्नो मनमा कल्पनाहरू रचेको हामी देख्न पाउन सक्छौँ। अनि प्रभुले भन्नुहुन्छ, हे मूर्ख, तिम्रो प्राण आज नै म फिर्ता लिनेछु। अनि हामीले संसारमा गरेको हाम्रो प्रोफेसनबाट, करियरबाट, हाम्रो शिक्षाबाट कमाएको कुराहरू कहाँ गयो? सबै खतम भयो। एकै रातमा हाम्रो प्राण माथि गयो। याकुब 4को 13देखि 15सम्म लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ भनेको छ, हाम्रो जीवन त तुवालो जस्तो हो, एकैछिनमा बिलाएर जान सक्छ। तर तिमीहरूले त यसो भन्नुपर्ने हो कि परमेश्वरको इच्छा के छ मेरो जीवनमा र म उहाँको इच्छालाई पुरा गर्न सकौँ। त्यस कारणले हामीले हाम्रो जति पनि यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, ठुल्ठुलो भाइ बहिनीहरू कलेजमा जानेहरू पनि हुनुहुन्छ, अझै भाइ बहिनीहरूभन्दा ठुलोहरूले पनि पढिरहनु भएको छ होला। तर हाम्रो पेसामा, हाम्रो एजुकेसनमा, हाम्रो शिक्षामा हामीले परमेश्वरलाई अगाडि राख्नुपर्छ। Let us not focus on our lives on just riches and rituals. हाम्रै जीवनलाई मात्रै हामीले धेरै फोकस गर्ने होइन। हाम्रो रिचुअल भनेको के हो? यहाँ आउने, आराधना गर्ने, जय मसीह भन्ने, बाइबल पढ्ने, फर्केर जाने, त्यसलाई रिचुअल भन्छ। रीति रिवाज, विधि विधान रूपमा मात्रै हामीले परमेश्वरको आराधना गर्नु हुँदैन। हिजो अस्ति मैले भने, परमेश्वरलाई हामीले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। र हामीले केवल एउटा रीतिको रूपमा मात्रै आउने, आराधना गर्ने, फर्केर जाने, हाम्रै जीवनको लागि मात्रै आज हामी भागदौड गर्छौँ भने हामीलाई फाइदा केही पनि छैन। Let us meditate about our eternal future. हाम्रो भविष्य अनन्तकालको छ। त्यो अनन्तकालको भविष्यको लागि हामी फोकस गरौँ, ध्यान गरौँ। Let us focus about our rewards in heaven. स्वर्गमा हामीलाई इनामहरू दिइन्छ, प्रतिफलहरू दिइन्छ। के हामीले प्रतिफल पाउने हो कि नपाउने हो, त्यसमा हामी फोकस गरौँ। We are spirits. हामी वास्तवमा आत्माहरू हौँ, आत्मिक जनहरू हौँ। त्यो आत्माको अन्त कहिले पनि हुँदैन। So what are we doing for our spirit? त्यस कारणले हाम्रो आत्माको लागि चाहिँ हामीले के गर्दैछौँ? Let us give priority to seek God. Matthew 6:33 ले भन्छ, Matthew 6:33, seek his righteousness and his kingdom first, and all these things shall be added unto you. पहिला परमेश्वरको राज्यलाई अनि उहाँको धार्मिकतालाई खोजी गर, अनि यी सबै थोक तिमीहरूलाई थपिनेछन्। मैले के भनिरहेको छु भने, विशेष गरेर आज नानीहरूको, जवानहरूको कार्यक्रम भएको हुनाले हाम्रो शिक्षाहरू, हाम्रो पेसाहरूमा, प्रोफेसन, करियर्समा हामीले मन लगाउनुपर्छ, परिश्रम गर्नुपर्छ, शिक्षा हासिल गर्नुपर्छ। तर हाम्रो शिक्षा र हाम्रो पेसामा परमेश्वर हुनुहुन्न भने केही पनि फाइदा हुन्न हामीलाई। हामीले परमेश्वरलाई प्राथमिकता दिनुपर्छ। Number 2, you have to sacrifice your life and follow Jesus. Verse 22, 22 पदलाई हेर्नुहोस्। 22 पदमा लेखेको छ, यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, र आऊ र मेरो पछि लाग। Jesus said to the young ruler, the rich ruler, you still lack one thing. And what is that? Sell all the riches that you have and give it to the poor and follow me. येशूले भन्नुभयो, तिमीसँग भएको सबै कुराहरू बेचिदेऊ, सबै कुराहरू त्यागिदेऊ भन्नु खोजेको, अनि मेरो पछि लाग। यसको बारेमा मैले वचन अध्ययन गरिरहेको थिएँ। धेरैचोटि सुसमाचारको पुस्तकमा यो वचन दोहोऱ्याइएको छ। म तपाईँलाई छोटकरीमा भन्ने छु। यदि हामीले हाम्रो जीवनलाई सेक्रिफाइस गर्न सकेनौँ भने, सेक्रिफाइस भनेको बलिदान, बलिदान भनेको त्याग गर्नु। हाम्रो जीवनको मोज मजाहरूलाई, मैले अघि भने नि, हामी हाम्रो जीवनको लागि मात्रै आज भागदौड गरिरहेका छौँ भने हामीले आफ्नो जीवनलाई सेक्रिफाइस गरेका छैनौँ। We are not sacrificing our life if you are still focusing on our lives and to this present world. हामीले आजको संसार मात्र नभएर भोलिको संसारको लागि पनि ध्यान गर्नु पर्छ। अनि यहाँनिर सबै कुरा बेचिदिनु भनेको के हो? तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ र आऊ मेरो पछि लाग भने के हो? Jesus wants you to commit your life to him. येशू यो चाहनुहुन्छ कि हामीले हाम्रो जीवन उहाँलाई समर्पण गरौँ। किन यो मान्छेले बेच्नु सकेन? किनभने उसलाई माया छ, उसलाई लोभ छ संसारको धन सम्पत्तिको, संसारको कुराको, आफ्नो शारीरिक जीवनको उसलाई धेरै माया लोभ छ। जबसम्म हामीले आफ्नो शारीरिक जीवनको र संसारको माया लोभ यो कुराहरूलाई त्याग गर्न सक्दैन, हामी येशूको चेला हुन सक्दैनौँ। मैले भनेको होइन, येशूले भन्नुभयो होइन, यदि तिमी मलाई पछ्याउन चाहन्छ भने आफूलाई इन्कार गर, तिम्रो क्रुस उठाऊ र मेरो पछि लाग। र हामीले येशूको निम्ति समर्पण गर्न सक्नुपर्छ। पहिला हामी 29 र 30 पढौँ, यसैको 29 र 30, 18 को 29 र 30। तब उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले घर वा पत्नी वा दाजुभाइ वा आमा बाबु अथवा छोराछोरीलाई परमेश्वरको राज्यको निम्ति त्याग्छ, त्यसले यसै समयमा, कुनै बाइबलमा यसै जीवनमा धेरै बढी प्रतिफल पाउनेछ र आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ। जसले मलाई भन्दा बढी आफ्ना बाबु वा आमालाई प्रेम गर्दछ, त्यो मेरो योग्यको हुँदैन। आमा बाउलाई छोड्नु भनेको होइन, तर आमा बाउलाई भन्दा बढी प्रेम हामीले कसलाई गर्नु पर्यो? परमेश्वरलाई। नभए हामी परमेश्वरको योग्यको हुन सक्दैनौँ। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ, त्यो मेरो योग्यको हुँदैन। छोराछोरीलाई प्रेम नगर्नु भनेको होइन, छोराछोरीलाई धेरै प्रेम गर्नुपर्छ, तर छोराछोरीलाई भन्दा पहिलो सम्बन्ध हामीले परमेश्वरसँग बनाउनु पर्छ। 38ले भन्छ, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो योग्यको हुँदैन। भनेको ख्रीष्टको निम्ति दुःख कष्ट जसले उठाउँदैन, त्यो मेरो योग्यको हुँदैन। 39, जसले आफ्नो प्राण जोगाउँछ, त्यसले त्यो गुमाउँछ। If we want to save our life in this present world, what happens? What happened? We will lose our life. हाम्रो लागि त हामीले हाम्रो जीवन बचाउने कोसिस गऱ्यौँ आजको यो संसारमा, तर के हुने रहेछ वास्तवमा? हामीले हाम्रो जीवन गुमाउँछौँ। यो शरीर त केही होइन नि त, 2 दिनको, तर योदेखि अनन्तकालसम्म रहने हाम्रो जीवन छ, जो हाम्रो आत्मा छ। अनि त्यो हाम्रो आत्मा चाहिँ के हुन्छ? परमेश्वरदेखि टाढा हुन्छ। अनि परमेश्वरको पनि दण्ड पऱ्यो भने त नरकको भट्टीमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आजको जीवनलाई त्यति साह्रो याद नगरेर, आजको जीवनलाई पनि याद गर्नुपर्छ। प्रभुले पनि हाम्रो जीवनलाई याद नगर्नु भन्नुहुन्न। आजदेखि कामहरू सब छोडिदिनुहोस् पनि भनेको होइन। चाहे हाम्रो काम होस्, चाहे हाम्रो शिक्षा होस्, जेसुकै होस्, पहिलो प्राथमिकता, first priority should be God. आमेन। पहिलो प्राथमिकता चाहिँ हामीले हाम्रो परमेश्वरलाई बनाउनु पर्छ। 39ले भन्छ, जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ, र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। If we give up everything for the Lord today, यदि हामीले प्रभुको लागि आज सब थोक परित्याग गरिदियौँ भने हामीले वास्तवमा जीवन पाउनेछौँ, अनन्त जीवन पाउनेछौँ। आमेन। अन्तिम वचन पढ्नेछु म, Matthew 16:24 to 26, 16को 24, 25 र 26। मत्ती 16को 24, 25 र 26मा यस्तो लेखिएछ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने, भन्नु खोजेको आफ्नो आत्मा गुमायो भने मानिसलाई के लाभ हुन्छ? What will it profit a man if he gains the whole world and forfeits his soul? If he lose his soul? सारा संसारको धन सम्पत्ति कमायौँ, सारा संसारलाई आफ्नो हातमा पार्यौँ, आफ्नो बसमा पार्यौँ, तर आफ्नो आत्मा चाहिँ गुमायो भने के फाइदा छ? There is no any benefits. धेरैभन्दा धेरै पढ्यौँ, धेरैभन्दा धेरै राम्रो पेसा, प्रोफेसन हामीले संसारमा गऱ्यौँ, तर परमेश्वर हाम्रो जीवनमा हुनुहुन्न भने what is the use? फाइदा केही पनि छैन। र मैले आज विशेष गरेर एउटै मात्रै कुरालाई जोड दिन चाहेको छु। हामीले हाम्रो नानीहरूलाई, भाइ बहिनीहरूलाई शिक्षाको निम्ति, पेसाको निम्ति धेरै उत्साह प्रोत्साहन दिनुपर्छ, जो हामीले गरिरहेका छौँ। तर त्यसमा मुख्य कुरा हामीले छुटाउनु हुँदैन। त्यो के हो? We have to have Jesus in our education and in our profession. Amen. परमेश्वरले हामी सबैलाई आशिष दिउँ।